नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 11 पृथ्वी र अन्तरिक्ष भन्ने पाठको अभ्यासको दोस्रो पाठ ब्रह्माण्ड भन्ने पाठको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछु। र योभन्दा अगाडिको खनिज पाठको चाहिँ मैले लिएर आएको छैन र पहिला मैले ब्रह्माण्डको अपलोड गर्नेछु र त्यसपछि मैले खनिज भन्ने पाठ च्याप्टर लिएर उपस्थित हुने नै छु। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। आजको यस विषयवस्तुमा रहेर छलफल गर्नेछु। सुरुवात गरौँ आजको यस विषयवस्तुलाई। सबैभन्दा सुरुमा हामीलाई दिएको छ फरक फरक लेख्नको लागि पहिलो प्रश्न छ उल्का र उल्कापिण्ड है। उल्का र उल्कापिण्ड, एकातर्फ हामीले उल्का र अर्कोतर्फ उल्कापिण्ड, यहाँ उल्का उल्का भएको छ, यहाँ अर्कोतर्फ उल्कापिण्ड हो है। यो वायुमण्डलमा नै हराएर जान्छ। उल्का के यो वायुमण्डलमा नै हराएर जान्छ। उल्कापिण्ड भनेको यो पृथ्वीको सतहमा आइपुग्छ, यो पृथ्वीको सतहमा आइपुग्छ। यसको पिण्ड सानो हुन्छ, उल्काको पिण्ड सानो हुन्छ भने उल्का पिण्डको के हुन्छ, ठुलो हुन्छ। आमा छ तारापुञ्ज र तारामण्डल है। अब यो तारापुञ्ज भनेको के हो त है, यसबारे फरक हेरौँ। एकातर्फ तारापुञ्ज, अर्कोतर्फ तारामण्डल। तारा, ग्रह, उपग्रह लगायत आकाशीय पिण्डको विकास समूहलाई तारापुञ्ज भनिन्छ। के हामीले तारा, ग्रह, उपग्रह लगायत विशाल समूहलाई नै तारापुञ्ज भनिन्छ है, यसरी भनिन्छ समूह। तारापुञ्ज तीन प्रकार भएका अनगिन्ती रहेका छन्, तीन प्रकार भएका र अनगिन्ती रहेका छन्। तारामण्डल निश्चित आकारका ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। तारामण्डल 88वटा रहेका छन्। तारापुञ्ज अनगिन्ती भनेपछि कति हो कति, र तारामण्डल 88वटा मात्र रहेका छन्। यी शिशु ग्रह र पुच्छे तारा, एकातर्फ शिशु ग्रह अर्कोतर्फ पुच्छे तारा। मङ्गल र बृहस्पति ग्रहका बीचमा रहेका फराकिलो क्षेत्रमा ग्रहभन्दा ससाना हजारौं सङ्ख्यामा रहेका पिण्डलाई शिशु ग्रह भनिन्छ। त्यससित बरफको डल्लोलाई पुच्छे तारा भनिन्छ। के पुच्छर भएको छ, पुच्छे तारा भनिन्छ है, पुच्छे तारा अथवा पुच्छर तारा पनि भनिन्छ। पुच्छे तारालाई पुच्छर तारा भने पनि हुन्छ। जस्तै सिरस भेस्टा, जस्तै ह्यालिस कमेन्ट भनेर चाहिँ यो। यस प्रकार मैले फरक लेख समाप्त गरिसकेको छु। अब कारण हेरौँ। मलाई हौसला दिनको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र मलाई मोटिभेट गर्नको लागि भिडियोलाई लाइक गर्नुहोला। अब हेरौँ फरक। कमा छ कारण। कारण दिनको लागि पहिलो प्रश्न छ क, नियर अर्थ एस्टेरोइड पृथ्वीका लागि खतरनाकजनक हुन्छन्। उत्तर, कहिलेकाहीँ नियर एस्टेरोइड पृथ्वीको सतहमा बजारिन्छ र क्षति हुन सक्छ। बजारिन्छन् र क्षति हुन्छन्, त्यसैले नियर अर्थ एस्टेरोइड पृथ्वीका लागि खतराजनक हुन्छ। ख, वर्षाको पानीले लुगा धुँदा धेरै फिज आउँछ। के जब वर्षाको पानीले धुनुहुन्छ त्यो धुँदाखेरि लुगा धुँदा धेरै फिज आउँछ अरे। उत्तर, पुच्छे तारा धेरै पटक घुम्दै सूर्यको नजिक आइपुग्छ। पुच्छे तारा के सूर्यको धेरै पटक घुम्दा सूर्यको नजिक आइपुग्छ। बाहिरी भागमा रहेको बरफ धुलाका कण ग्यास नष्ट हुँदै जान्छन्। जुन ती कण हुन्छन् ग्यासहरू के हुँदै जान्छन्, नष्ट हुँदै जान्छन्। त्यसैले धेरै पटक सूर्यको नजिक आइपुग्दा पुच्छे तारा नष्ट हुन्छ है। यसरी लेख्नु हो। यो वर्षाको पानीले लुगा धुँदा धेरै फिज आउँछ यो प्रश्न होइन, यो चाहिँ प्रश्न के धेरै पटक सूर्यको नजिक आउँदा पुच्छे तारा नष्ट हुन्छ किन भनेर क्वेसन यो है, यो खको यो होइन, किनकि मैले अगाडिको कपी गर्दाखेरि यहाँ क्वेसन सार्न बिर्सेछु, एन्सर मात्र लेखेको छु। एन्सर सही छ, क्वेसन भने के लेख्नु होला, किताबकै सार्नु होला है।
ग, धेरैजसो उल्का जलेर नष्ट हुन्छन्। उत्तर, उल्का मसिना धुलाका कण र साना ढुङ्गा जत्रा हुने र वायुमण्डलमै जलेर नष्ट हुने हुँदा धेरैजसो उल्का जलेर नष्ट हुन्छन्। के उल्का मसिना धुलाका कण अर्थात् साना ढुङ्गा जत्रा हुने गर्दछन् र वायुमण्डलमा नै के हराएर जान्छन्, अर्थात् जलेर नष्ट हुने हुँदा धेरैजसो उल्का जलेर नष्ट हुन्छन्। अब हेरौँ घ। घमा छ ब्रह्माण्डको उत्पत्ति अध्ययन गर्न तारापुञ्ज बढी महत्त्वपूर्ण हुन्छ। उत्तर, करोडौँ तारा, कतिपय ताराका आफ्नै ग्रह प्रणाली, निहारिका, अवशेष, डार्क म्याटर इत्यादि गुरुत्व आकर्षण प्रणाली मार्फत अनुबन्धी भई निर्माण भएको खगोल संरचनालाई तारापुञ्ज भनिन्छ। तारापुञ्जको केन्द्रमा अत्यन्त सघन कालो छिद्र रहेको अनुमान गरिएको छ। यसमा भएका ताराहरूले वरिपरिबाट परिक्रमा गर्छन्। त्यसैले ब्रह्माण्डको उत्पत्ति अध्ययन गर्न तारापुञ्जको बढी महत्त्वपूर्ण रहेको छ। यसरी फरक र कारण मैले समाप्त गरिसकेको छु। मलाई हौसला दिनको लागि भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईहरुको मनमा प्रश्न छ भने कमेन्ट गर्नुहोला। अब हेरौँ हामीले चारमा छ तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। क, ब्रह्माण्ड भनेको के हो है? उत्तर, पृथ्वी, सूर्य, चन्द्रमा, ग्रह, तारा, तारापुञ्ज, तारामण्डल, उल्का, उल्कापिण्ड आदि लगायतका अत्यन्त विशाल क्षेत्रलाई हामीले ब्रह्माण्ड भनिन्छ है, किनकि यो प्रायः इक्जाममा आइरहन्छ, त्यसैले यो उत्तर लेख्नुहोला। अब हेरौँ खमा बिग ब्याङ सिद्धान्तको वर्णन गर्नुहोस्, किनकि यो लामो छ, किनकि हामीले वर्णन भनेको छ नि त, वर्णन भनेर यति लामो लेखेको र तपाईँले भन्नुहुन्छ लामो चाहियो है, हल्का छोटो चाहियो भन्नुहुन्छ, लामो भयो भन्नुहुन्छ, किनकि 8 क्लासका विद्यार्थीहरूले यति नलेखेसम्म खासै नम्बर आउँदैन, किनकि बिग ब्याङ सिद्धान्तको बारेमा वर्णन भन्छ नि, वर्णन भन्ने बित्तिकै हामीले वर्णन गर्ने, हल्का लामो गर्ने। उत्तर, ब्रह्माण्डको उत्पत्ति सम्बन्धी धेरै सिद्धान्त प्रतिपादन भएका छन्। तीमध्ये सबैभन्दा विश्वसनीयता सिद्धान्त बिग ब्याङ सिद्धान्त मानिन्छ। आकाशगङ्गा, तारापुञ्ज लगायतका सबै तारापुञ्ज ठूलो गतिमा एक अर्काबाट टाढा जाँदै गरेको अवलोकनबाट यो सिद्धान्तको जन्म भएको मानिन्छ। यो सिद्धान्त अनुसार ब्रह्माण्डको उत्पत्ति एउटै परमाणुको महाविस्फोटनबाट भएको मानिएको छ। विस्फोटन पूर्व ब्रह्माण्डमा रहेको चार आधारभूत बल गुरुत्व आकर्षण बल, विद्युत चुम्बकत्व, बलियो आणविक शक्ति, कमजोर आणविक शक्तिहरू एकीकृत रूपमा एकल शक्तिका रूपमा रहेका मानिन्छन्। त्यसैले अस्तित्वको पहिलो चरण ब्रह्माण्ड एकदमै सङ्कुचित अवस्थामा रहेको मानिन्छ। त्यस समयमा ब्रह्माण्ड सानो एकल परमाणुको आकारमा एकदम ऊर्जा अवस्थामा रहेको मानिन्छ। बिग ब्याङ सिद्धान्त अनुसार अत्यन्त शक्ति र चापको कारणले गर्दा उक्त परमाणुको महाविस्फोटन भए र ब्रह्माण्डको उत्पत्ति भएको मानिन्छ। यस विस्फोटनबाट ब्रह्माण्डमा रहेको सम्पूर्ण आकाशीय पिण्डको उत्पत्ति भएको मानिन्छ। जसरी एउटा पटका पड्काउँदा त्यस रहेको पिण्डहरू चारैतिर छरिन्छ। जब तपाईले पटका पड्काउनुहुन्छ त्यो पटका भने चारैतिर के हुन्छ, फैलिन्छ है, के हुन्छ, चारैतिर छितरिन्छ। त्यसपछि त्यसमा रहेको पिण्ड चारैतिर छरिन्छ र एक अर्काबाट टाढा टाढा उछिटिन्छ। जब त्यो पड्किन्छ टाढा टाढा उछिटिन्छ। त्यसरी नै उक्त महाविस्फोटन पश्चात सबै आकाशीय पिण्ड एक अर्काबाट टाढा टाढा गएका छन्। त्यसैले ब्रह्माण्डको आकार पनि दिनानुदिन बढ्दै गइरहेको छ। विस्तार निरन्तर र मन्द गतिमा भइरहेको छ, तर यिनीहरूको गति भने गुरुत्व आकर्षण बलको कारण घट्दै क्रमशः छ। अब हेरौँ ग। उदाहरणसहित शिशु ग्रहको वर्णन गर्नुहोस् है। यो भने हल्का कम भएको छ। उदाहरणसहित शिशु ग्रहको परिभाषा लेख्ने र उदाहरण लेख्ने। र मैले यदि छोटो उत्तर छ भने त्यसलाई हल्का ठुलो अक्षर गरेको छु, यदि लामो उत्तर छ भने त्यसलाई छोटो सानो अक्षर गराएको छु। उत्तर, सूर्यको परिक्रमा गर्ने निश्चित आकार नभएका साना खगोलीय पिण्डलाई शिशु ग्रह भनिन्छ है। शिशु ग्रह भनेको के हो भनेर सोध्न सक्छ एक नम्बरमा। यिनीहरूको परिक्रमा गर्ने कक्ष अनियमित आकारका हुन्छन् र सूर्यको परिक्रमा गर्दा एक अर्कामा ठोकिँदै घुम्छन्। धेरैजसो शिशु ग्रह अनियमित आकारका हुन्छन्। शिशु ग्रह चट्टान, खनिज, धातु, माटो आदिबाट बनेका हुन्छन् है। यसरी हामीले उदाहरणसहित शिशु ग्रहको के गर्यौँ, वर्णन गर्यौँ। अब हेरौँ घ, पुच्छे तारा भनेको के हो, चित्रसहित यसको विभिन्न भागको वर्णन व्याख्या गर्नुहोस् भने यहाँ चित्र दिएको छ। सबैभन्दा सुरुमा पुच्छे तारा भनेको के हो त्यो हेरौँ है त। लामो चम्किलो पुच्छर निकाली सूर्यको परिक्रमा गर्ने खगोलीय पिण्डलाई पुच्छे तारा भनिन्छ। यो भए पुच्छे तारा भनेको हाम्रो समाप्त भयो। अब यस चित्रमा के भन्न खोजिएको छ त, चित्रले के को बारेमा व्याख्या गर्नु भनेको छ हो। अब त्यही चित्र हेरेर हामीले व्याख्या गर्ने। जस हामीले पुच्छे तारा भनेर यो क्वेसन दियो भने इक्जाममा, जस्तै पुच्छे तारा भनेको के हो, चित्रसहित यसका विभिन्न भागको बनोट व्याख्या गर्नुहोस् भन्यो भने एक नम्बर त आयो, किनकि परिभाषा लेख्यौँ नि त, पुच्छे तारा भनेको के हो त्यति लेख्ने भयो। अब चित्र हेरेर हामीले व्याख्या गर्ने। यिनीहरू सौर्यमण्डलमा उत्पत्तिसँगै उत्पत्ति भएका हुन्। यिनीहरूको सतह बरफ, धुलाका कण, चट्टानका टुक्रा, ग्यासबाट बनेका हुन्छन्। पुच्छे ताराको केन्द्रीय भागमा यसका पदार्थ जमेका ठोस अवस्थामा हुन्छन्। यसलाई न्युक्लियस भनिन्छ। सूर्यको नजिक आउँदा जमेका पदार्थ सौर्य ताप, बरफ र ग्यास बन्दछन्। न्युक्लियसको वरिपरि बादल जस्तै कोमा बनाउँछ। के कोमा बनाउँछ? त्यसरी नै सौर्य आदिले कोमाका पदार्थलाई उडाएर परसम्म पुर्याउँछ, जुन सूर्यको प्रकाश गर्दा चम्किलो देखिन्छ। यसलाई पुच्छर भनिन्छ है, टाइल भनिन्छ पुच्छरलाई टाइल। सौर्य आदिका कारण बनेका हुनाले पुच्छे ताराका पुच्छर जहिले पनि सूर्यको विपरीत दिशातिर फैलिएको हुन्छ। जहिले पनि के सूर्यको विपरीततिर फैलिएको हुन्छ। अब हेरौँ, राम्ररी अवलोकन गर्नु हो भने पुच्छे ताराको दुईवटा पुच्छर हुन्छन्। पुच्छे ताराको कतिवटा पुच्छर हुन्छन्? दुईवटा पुच्छर हुन्छन्। धुलाका कणबाट बनेको सेतो र मोटो पुच्छर र आयोनका रूपमा रहेका ग्यासबाट बनेको चम्किलो मसिनो निलो पुच्छर हुन्। सूर्यबाट टाढा हुँदै जाँदा सौर्य आदिको प्रभाव कम हुँदै जाने भएकाले पुच्छर पनि बिस्तारै हराउँदै जान्छ। पुच्छे ताराको पुच्छर सौर्य बतासको कारण सूर्यबाट विपरीत दिशामा फर्किन हुन्छ भनेर चाहिँ यसरी हामीले व्याख्या गर्यौँ। हो, यसरी व्याख्या गर्नुभयो भने तपाईलाई फुलमा फुल मार्क्स आउँछ। अब हेरौँ नौमा, मेटियोराइट भनेको के हो, यिनीहरू कसरी उल्काको रूपमा लिइन्छन्, उदाहरणसहित लेख्नुहोस् भने है। अब हेरौँ, अन्तरिक्षमा धेरै मसिना ढुङ्गा जस्ता वस्तु घुमिरहेका हुन्छन्। यिनीहरू शिशु ग्रह वा पुच्छे तारा टुक्रिएर बनेका हुन्छन्। यिनीहरूमा फलाम, निकेल जस्ता धातुहरू वा चट्टान पाइन्छन्। यिनीहरूलाई मेटियोराइट भनिन्छ। मेटियोराइट भनिन्छ। यिनीहरू ठोस तथा अनियमित आकारका हुन्छन्। ठोस तथा अनियमित आकारका हुन्छन् र अन्तरिक्षमा ठोकिँदै ठोकिँदै टुक्रिँदै दिशा परिवर्तन गर्दै विचरण अर्थात् भ्रमण गरिरहेका हुन्छन् है। मेटियोराइट पृथ्वीको गुरुत्व क्षेत्रमा प्रवेश गर्दा लगभग 20 किलोमिटर पर सेकेन्डदेखि 80 किलोमिटर सेकेन्डको गतिमा आउने हुनाले वायुमण्डलसँगको घर्षण कारणले बल्दै चम्किलो रूपमा पृथ्वीमा सहित सतहतिर पर्दछन्। रातका समयमा देखिने यस्ता तीव्र वेगका चहकिला पिण्डलाई उल्का वा सुटिङ स्टार भनिन्छ। मानिस यसलाई तारा खसेको पनि भनिन्छ। यसलाई के मानिसले तारा खसेको पनि भनिन्छ। अब हेरौँ चमा उल्का वर्षा र अवलोकन योग्य ब्रह्माण्डको परिभाषा लेख्नुहोस्। उत्तर, एकै स्थानमा धेरै धेरै उल्का खस्नुलाई नै उल्का वर्षा भनिन्छ, एउटा भए। र शक्तिशाली टेलिस्कोप देखिने ब्रह्माण्डीय भागलाई अवलोकन योग्य ब्रह्माण्ड भनिन्छ। अब हेरौँ आजको लागि अन्तिम प्रश्न ज, चित्रको अध्ययन गर्नुहोस् र तलका प्रश्नहरूको उत्तर दिनुहोस्। यहाँ चित्र दिएको छ, यही चित्र अनुसार हामीले उत्तर दिनु। चित्रमा देखाएको खगोलीय संरचना विशेषता उल्लेख गर्नुहोस्। उत्तर, चित्रमा देखाइएको खगोलीय संरचना तारामण्डल हो। के तारामण्डल हो? तारामण्डलमा रहेका आकाशलाई ज्योतिर्विदहरूले 88वटा खण्डमा विभाजन गरी 88वटा तारामण्डल नामाकरण गरेका छन्, जस्तै सिंह, लियो, कालियो, ड्राको आदि यी हुन्। है, यो के रहेछ? तारामण्डल। यिनीहरूको अन्तरिक्ष अध्ययनमा के महत्त्व रहेको छ त? उत्तर, अनुभवीहरूले आकाशमा देखिने तारामण्डलको अवस्थितिको अवलोकनबाट सजिलैसित समयको अटकल लगाउन सक्छन्। त्यसै गरी तिनीहरूको अवस्थितिबाट भौगोलिक दिशा पनि थाहा पाउन सकिन्छ। कम्पास तथा घडीको आविष्कार हुनुभन्दा पहिला नाविकहरू तारामण्डललाई हेरेर आफू जान्नुपर्ने दिशा पत्ता लगाउने गर्थे। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 11 पृथ्वी र अन्तरिक्ष भन्ने पाठको अभ्यासको दोस्रो पाठ ब्रह्माण्ड भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गरेर सकाइसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यसपछि मैले खनिज पाठ लिएर उपस्थित हुने नै छु। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविराज ढकाल 17 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.